फुचो छौँ, रुखो बोल्छौँ, झुटो बोल्दैनौँ। यो त षड्यन्त्र नै जस्तो लाग्छ, किनकि पूर्वमा हामी जहाँ जहाँ कार्यक्रम गर्छौँ त्यहाँ त्यहाँ बिजुलीको समस्या देखाइदियो। अनि अब हाम्रो कार्यक्रम फिक्स हुँदैछ है भनेपछि कर्फ्यू सुरु गरिदियो भनेपछि यो चाहिँ नियोजितै जस्तो लागिरहेको छ। जब हाम्रो पछि लाग्नेहरू आफै सिद्धिन्छन्, किनकि हामी माटो प्रेमी हो, माटोलाई अब जनताले धोका दिन चाहँदैन। जुनै खेल खेले पनि हार्छ। 3 करोड जनतामा मान्छेमा 7वटा चाहिँ एकजनाको रूप, एक एकजनाको रूप हुन्छ भन्छ नि, त्यस्तै हर्क साम्पाङज्यूको जस्तै अर्को रूप पनि म पनि हो भन्न चाहन्छु।
हजुर, भनेपछि तपाईँहरू अब काठमाडौँमा 22 गते लाखौँ जनता उतार्दै हुनुहुन्छ भने सामाजिक सञ्जालमा छ्यापछ्याप्ती चाहिँ मान्छे समाचारहरू आएको छ, सूचनाहरू कति मान्छे आउँछ तपाईँहरू,
होइन, त्यो पुरानो शैली हुन्छ कि त्यो पुरानो दलहरूले भने जस्तो 60,000 उतार्छौँ, लाख उतार्छौँ, हामी त्यसो भन्दैनौँ। स्वतःस्फूर्त जति आउनुहुन्छ उपस्थिति राम्रो हुन्छ, ट्याक्कै नभनौँ न, उपस्थिति राम्रो हुन्छ।
कति हुन्छ ठ्याक्कै भन्नुहोस् त?
3टा जिल्लाबाट आउँदा
100, 100, 200, 1000, लाख कति हुन्छ?
अहिले त्यो आकलन नगरौँ, जस्तो हाम्रो प्रचार प्रसार भइरहेको छ राम्रो उपस्थिति हुन्छ, त्यसलाई हामी राम्रो भन्छौँ। चाहे त्यो एउटै उपस्थिति भए पनि दुइटै भए पनि त्यसलाई हामी चाहिँ राम्रो भन्ने गर्छौँ क्या, त्यही भएर राम्रो उपस्थिति हुन्छ।
होइन, हिजो चाहिँ तपाईँहरू घरमा लुलु लुलु गएर चाहिँ मिलेर अब अगाडि बढ्ने हाम्रो एकता भयो भन्ने, अनि अहिले आएर फेरि चाहिँ विरोध गर्ने, यो के हो कुरा?
होइन हौ, त्यो समय र यो समय फरक छ नि सर।
होइन, कसरी फरक, के फरक?
सुन्नु न, त्यतिखेर सुन्नु न, त्यतिखेर हेत्तेरिका तपाईँले कुरा बुझ्नुहुन्न।
स्पष्ट गर्नुहोस् तपाईँले। हिजो भ्रमको खेती गर्ने तपाईँहरूले यसरी होइन, तपाईँ हिजो घरमा गएको हो कि होइन?
सुन्नु न, सुन्नु न, सुन्नु,
उहाँको चिया कफी खाएर आएको हो कि होइन उहाँको घरमा?
त्यतिखेर देश जलिरहेको थियो क्या सर। त्यतिखेर मैले तपाईँलाई मेरो दुश्मन हो भन्ने स्थिति थिएन क्या, होइन। त्यतिखेर मैले तपाईँलाई एक झापट हान्छु रिसै उठ्दाखेरि भन्ने स्थिति थिएन। देश जलेको स्थितिमा केही गरौँ भनेर गयो हो नि, होइन। उहाँहरूले पनि त लोक केही गरौँ न भनेर आएको थियो नि, तर खोइ त अन्तिममा 3टा मन्त्रालय पायो भनेर पिएले फोन उठाउँछ, हामी त मन्त्रालयतिर लाग्यौँ भनेर कुम्लो कटेर उता तपाईँहरू उहाँ कस्न थाल्नुहुन्छ अनि के भन्ने, त्यो मिलेर जाने स्थिति।
होइन, हिजो तपाईँहरू एक भयौँ भनेर चाहिँ त्यहाँ चिया कफी खाएर छुट्टे हो कि होइन? सहमति गरेर
ए किन भयो भन्दाखेरि देश जलिरहेको थियो नि सर त्यतिखेर, एक नभएर, अनि त्यतिखेर एक नभएर हिजो र आजको फरक छ।
अनि हिजो चाहिँ सहमति गर्ने, अनि आज चाहिँ तपाईँहरू फेरि अनि के फरक त?
अब आज त उहाँ अब सुन्नु न तपाईँ,
अनि हिजोकै कुरा चाहिँ आज फरक हुने भएपछि तपाईँहरूले कसरी विश्वास गर्ने जनताले?
कसरी विश्वास नगर्ने?
कसरी गर्ने?
हामीले त पारदर्शिता रूपले दङदङ्गी चाहिँ तपाईँको देश जलिराखेको बेलामा हामी आएको हो, मिल्छौँ भनेर गएको हो, तर मिल्ने कुरो पनि भएको हो होइन।
मिल्नु पनि भएको हो।
तर अन्तिममा उहाँ चाहिँ यसले 3टा मन्त्रालय पाउने बित्तिकै अर्कोतिर लाग्नुभयो, हामी देश निर्माणतर्फ लाग्यौँ।
होइन, लागेर पनि त उहाँले पार्टी खोल्नुभयो, सहकार्य गरौँ, सबै साथीहरू एक हौँ भन्नुभएको छ त उहाँले।
कसले पार्टी खोल्यो? कसले पार्टी खोल्यो?
धरान गएर चाहिँ मेरो साहबलाई भेट्न खोज्दाखेरि होइन, धरान गएर मेरो साहबलाई भेट्न खोज्दा टाइमै नदिने, मेरै गोरुको बारे टक्कै गर्ने तपाईँहरू जेनजीको मा कसरी कुरा गर्नुहुन्छ?
होइन होइन, कसले पार्टी खोल्यो भनेको? कसले नदिएको टाइम? कसले भनेको त्यो चाहिँ? कसले भनेको त्यो चाहिँ? कोसँग मिलेन?
होइन, धरान गएर होइन, यहाँ सब मिल्नु भएको छ, तर मेरो साहबले समय दिनु भएन अरे नि त कुलमान घिसिङलाई।
अनि यत्रो हाम्रो यहाँ 77 जिल्लाका मान्छेहरूसँग हामी मिलिरहेछौँ त, कसलाई नदिएको समय? कसले भन्यो त्यो चाहिँ? त्यो कुलमान घिसिङलाई अगाडि ल्याउनुहोस् त, समय दिएन भनेर त्यो भन्ने उहाँले दम राख्छ? एकचोटि सुनौ सुनौ हाम्रो कानले पनि, कसले चाहिँ मिलाउँ भने पटक पटक आफै चाहिँ आफ्नो करतुत लुकाउन बाटो मोडिरहने अनि दोष हामीलाई दिएर हुन्छ। हिजो त देश जलिरहेको स्थितिमा पो हामीले गरौँ भने हो त, अनि पार्टी खोल्यो भन्छ, पार्टीको अध्यक्ष उहाँ हो र? कसको पार्टी हो त्यो?
कुलमान घिसिङको होइन, देखाउने र चर्काउन कहाँ भन्नुभएको थियो?
अध्यक्ष छ उहाँ? अनि त मन्त्री पदमा रहेर उहाँले त्यो कसको कसको पार्टीको उहाँ प्रचार गर्दै हिँड्नु दिन्छ? संविधानले दिन्छ?
अनि तपाईँहरूको अध्यक्ष पनि त मेयर पदमा रहेर पार्टीको प्रचार गर्दै हिँड्न मिल्छ कसैले?
नेपाली जनताले पत्याउने? होइन होइन होइन, उहाँ त मन्त्री हो नि त हौ, उहाँ त स्थान, सुन्नु न सुन्नु न, होइन सुन्नु न, होइन सुन्नु न, उहाँ चाहिँ किन तपाईँ बोल्ने भने म हात बाँधेर बस्छु, उत्तर पनि तपाईँ दिने, जवाब पनि म हात बाँधेर बस्छु।
त्यस्तो कुरा होइन। मेयर पनि स्थानीय सरकारको प्रमुख हो, केन्द्र सरकारको प्रधानमन्त्री भने जस्तो मेयर पनि स्थानीय सरकारको प्रमुख हो। होइन, त्यो होइन, त्यो होइन, तपाईँ बोल्नुहोस्, तर उहाँ मन्त्री भनेर तपाईँले त्यो भन्न मिल्दैन।
सुन्नु न, हाम्रो सुन्नु न, भन्न नमिले पनि हाम्रो त पार्टी अध्यक्ष नै हो नि त हौ। तर उज्यालो नेपालको त उहाँ प्रचार गरेर हिँडेको हो कि कसैले उहाँलाई ल मेरो पार्टीको प्रचार गरिदियो भनेर हिँडेको हो कि तपाईँले खोज्ने कि मैले खोज्ने?
होइन, उहाँले त उहाँ मन्त्री भइन्जेल त्यो चाहिँ नैतिकताले नदिइसकेपछि
अनि यो पार्टी खोल्यो कुलमानले भनेर यो हावा कुरा नगरौँ न तपाईँहरू, आधिकारिक हुनु पऱ्यो क्या। कुलमान घिसिङले प्रमाणपत्र देखायो तपाईँहरूलाई? देखायो उज्यालो नेपालको अध्यक्ष हाम्रो देख्नुभयो?
गर्न पाइँदैन, गैर कानुनी काम भइरहेछ।
अनि त्यो त्यत्तिकै हावाको त्यो पार्टी दर्ता गर्यो भनेर जनतालाई त उयो गर्ने, गुमराहमा राख्ने।
अनि त्यसो भने त मेरो साहबले पनि देखाउन मिल्दैन थियो होला नि, मन्त्रीले देखाउनु।
हामीले त देखाइदिउँ त पार्टी प्रमाणपत्र, यो हाम्रो पार्टी यो हो भनेर देखायौँ नि। अनि त्यो त्यत्तिकै मेरो पार्टी हो भन्दै कसको प्रचार गरेको उहाँले?
भनेपछि के तपाईँहरू एक्लै बहुमत ल्याउनुहुन्छ अब?
हामी जित्छौँ, बहुमतको कुरा छोडिदिउँ, हाम्रो एक नम्बर सरकार बन्छ, पार्टी बन्छ बन्छ बन्छ, ठोक्को आऊ।
एक नम्बर बन्छ, तपाईँको ठोकुवा हो, माटो छोएर भन्न सक्नुहुन्छ, दम छ?
ए ल ए।
भोलि
नेपाली जनताले चाहेको खण्डमा सुन्नु न, सुन्नु न, होइन सुन्नु न, नेपाली तपाईँ नै बोल्नु, म उता फर्केर बस्छु
माटो छुने भन्दा त झ्यास आयो, सुकेको झ्यास आयो, त्यस्तै हो कि क्या पार्टीको हालत तपाईँहरूको?
सुदन
बरु।
होइन, तपाईँ आवेशमा नआउनुहोस्।
गुरुङले पनि अहिले हर्क साम्पाङ ठिक छ चाहिँ भन्दैछ है पुरानो समयमा, बुझ्नुभयो नि।
हो, कुरा त आएको हो, त्यो त मान्छौँ।
सुन्नु न, म होइन, म तपाईँ बोल्नु,
अनि माटो छोएर भन्दा त तपाईँ
सुदन
सुन्नु न,
झारपात मात्रै गएर देखाउनुहुन्छ।
गुरुङले जेनजीको लिडरले नै
नेपाली जनताले चाहेको खण्डमा, माटो प्रेमीहरूले चाहेको खण्डमा हाम्रो पार्टी एक नम्बर मात्र होइन, हाम्रो पार्टीको सरकार बन्छ।
हर्क ठिक छ भनिरहेको छ अहिले।
हो, त्यो भन्नुहोस् न त।
हो हो, ल ए ए
माटो लिनु।
सुशीला कार्की चाहिँ अहिले हुँदैन भनिरहेको छन्, जेनजीको
ए हो हो, ल
तपाईँले माटो
लिडरले के हर्क साम्पाङलाई नै
हेर्नुहोस्, हो
अनि यो माटो पनि अरूले दिनु
प्रधानमन्त्री हुनुपर्छ भनेको चाहिँ छ है।
अहिले सुन्नु, अहिले सुन्नु न,
परेपछि, सुन्नुहोस् न, यो माटो पनि अरूले दिनु परेपछि भोट पनि अरूले दिनुपर्ने होला, सहकार्य पनि अरूसँग
होइन होइन, किन यो जसले दिए पनि हाम्रो टिम हो त, श्रमदाता हो त, सबै हामी एउटै हो।
जय चन्द्र सूर्य जय शून्य पाल्मान,
अनि तपाईँहरूको बहुमत आउँछ मजाले।
आउँछ आउँछ, होइन बहुमतको म भन्दिनँ होइन, किनकि यो विभिन्न हाम्रो हामीलाई तल पार्नको लागि विभिन्न पार्टीहरू परिचालित भइरहेको अवस्थामा म बहुमतको सरकार भन्दिनँ, तर हाम्रो सरकार बन्ने गरी चाहिँ हाम्रो सिट आउँछ।
दुई तिहाई बहुमत दुई तिहाई आउँछ। भ्रष्टाचारी हो। यदि हर्क साम्पाङले 1 रुपियाँ भ्रष्टाचार गरेको पत्ता लाग्यो भने हामी झुन्डिनु तयार छौँ सबै
कानुन पनि परिचालित पार्नु भयो तपाईँहरूले षड्यन्त्र गरे हो, मेयर साहबले भन्नुभएको
ए
यो सबै पत्रकारहरू
छ नि।
सुन्नु न, एउटा कुरा तपाईँलाई के म अवगत गराउँछु भने नि, अहिले 70 वर्षदेखि यता जति पनि पार्टी जन्मेको छ नि, यो पार्टीको जरा खोज्दै जानु भने यो देशमा छैन।
के भ्रष्टाचारको कुरो छ यहाँ त। हो,
तर यो माटोबाट पार्टी एउटा जुन उम्रेको छ नि, त्यो हर्क साम्पाङको जरा चाहिँ यही माटोमा भेटिन्छ क्या।
एनजिओ त्यही हर्कवाद भने त्यही हो।
कुरो बुझ्नु भएन? कुरो बुझ्नु भयो नि?
अनि त्यही हर्कवाद भएर त्यही सुन्नुहोस् न,
सुन्नु न, 70 वर्षको कुरा गर्दिनँ म, 70 वर्षदेखिको कुरा, यो मेरो कुरा सक्न दिनु न तपाईँ, कि तपाईँ नै जवाब दिने नि यहाँ आउनु, म सोध्छु तपाईँलाई।
होइन त त्यस्तो होइन कुरा। ल भन्नुहोस् तपाईँ के हो अब तपाईँहरूको त्यही यही माटोमा छ जरा भन्नुभयो, तर चाहिँ रातो भाले भएको एउटा चाहिँ घोषणापत्र त हाम्रो चोरी भयो, श्रम संस्कृति पार्टीले चोर्यो, हर्क साम्पाङले चोर्यो भन्ने आरोप लाग्यो त तपाईँहरूलाई?
ए भन्नु है फेरि, कसले आरोप लगाएर मात्रै हुन्छ?
के हो के हो तपाईँ?
ल तपाईँले अहिले भर्खर मेरो झोलामा के हाल्नुभयो, चोर्नुभयो भनेर हुन्छ? पुष्टि गर्नु परेन?
होइन त्यो के हो त पुष्टि त्यो गर्नुहोस् न तपाईँहरूले।
त्यो गरोस् न त उनीहरूले पुष्टि, पहिला पहिला चोर्यो भन्नेहरूले प्रमाणित गरोस् न त।
कानुनी राज्यमा प्रमाण हुनु पर्यो,
होइन त्यो रातो भाले भएको त्यो चाहिँ विधान त उहाँहरूले देखाउनु भयो त।
अनि त्यतिकै हाचोको भरमा कस्तो रातो भाले भएको?
खै अब त्यहाँ छ, अब के हो त्यो?
त्यो म रातो भाले सेतो भाले म थाहा छैन मलाई त्यो चाहिँ फेरि
चिन्नुहुन्न
माटो हो सबै
होइन, मलाई थाहा भएन, चिन्दिनँ म।
उहाँहरूलाई चिन्नुहुन्न, तर तपाईँलाई चोरको आरोप लाग्यो, उहाँले तपाईँहरूलाई चोरको आरोप लाउनु भयो।
अब म कहिले हिँडेको भए पो, म कहिले कसले लगाएको?
के नेसनल मङ्गोल अर्गनाइजेसन
आरोप सुन्नु न, आरोप अहिले मैले उहाँलाई पनि लाउन सक्छु, उहाँलाई पनि लाउन सक्छु।
हो, प्रमाण हुनु पर्यो। जय माटो जय जिन्दाबाद हो क्या।
पुष्टि र प्रमाणले कुरा गर्छ, आरोप लाउँदा हुन्छ।
अब यदि हर्क साम्पाङले 1 रुपियाँ भ्रष्टाचार गरेको प्रमाण भयो सबै यो श्रम सबै झुन्डिनु तयार छ के, त्यस्तो हो के।
होइन, श्रमदाताहरू रिसाउनु भयो यहाँ होइन, तर रिसाएर होइन, उहाँहरू रिसाएर होइन, प्रष्ट जवाब त दिनु पऱ्यो नि तपाईँहरूले।
हो, तपाईँहरूसँग रिसाएको छ, मसँग होइन।
नेसनल मङ्गोल अर्गनाइजेसनको एकजना अध्यक्ष के सदस्य समथिङ के एकजना मान्छेले तपाईँलाई आरोप लाउनु भयो,
ए त्यसो भन्दै थियो। ए अब एकजना मान्छेले तपाईँलाई नाम थाहा छैन, को एकजना मान्छेले को हो?
जीवन मङ्गोल भन्ने मान्छेले तपाईँलाई आरोप लगाएको छ, चिन्नुहुन्न उहाँलाई चिन्नुहुन्न,
ए त्यसो भने मलाई थाहा भएन त्यो, म चिन्दिनँ। अब भेटेको भए पो देखेको भए पो चिन्नु त। तपाईँसँग खाएको छु बसेको छु अनि चिन्छु भन्नु मिल्नु पऱ्यो। उहाँलाई म श्रमदानमा आउनुहुन्छ उहाँलाई चिन्छु, उहाँ श्रमदान आउनुभयो,
तर तपाईँहरू एक रुपियाँ भ्रष्टाचार नगर्ने मान्छेहरूलाई चोरीको आरोप लाउनु भयो उहाँले।
त्यो त उहाँले पुष्टि गर्नु पऱ्यो नि त।
1 रुपियाँ होइन 1 पैसा पनि नगर्ने टोली हो यो श्रमदाताहरू
पुष्टि गर्नु पऱ्यो। त्यो त पत्रकारले उहाँले कसरी कुन आधारमा चोरीको आरोप लगायो भन्ने कुराहरू त त्यो तपाईँले खोज्नु पऱ्यो होला नि त।
हो।
हामीले त हाम्रो विधान त ल्यायौँ त होइन।
होइन, तपाईँहरूको नाम लाएर तपाईँहरूको पार्टीको बदनाम गरेपछि तपाईँहरूले कानुनी एक्सन गर्ने होला नि त, तपाईँहरू चोखो भएको भए
त्यो अब पुष्टि बिना त्यो हामीलाई आरोप लगाएको छ भने हामी एक्सन लिन्छौँ,
लिनुहुन्छ।
कानुनी राज्यमा हुन्छ।
हाम्रो पार्टीले लिन्छ हो। हामी कहाँ पछि हट्छौँ त? तथ्यहीन कुराको आरोप लगाउँछ भने हामी पनि त्यसको चाहिँ खरो प्रतिकार गर्छौँ।
कुलमानजीलाई केही छ सन्देश? तपाईँहरूको जाँदा गयो चाहिँ त्यहाँ लाइन काट्यो भन्ने कुरा छ, त्यो न्यु खन्ने बाटो हो कि साँच्चै काट्या हो?
लाइन चाँडोभन्दा चाँडो 77 जिल्लामा अझै बाल्नुहोस् भन्छु म, त्यतिले पुगेन।
बलिसक्यो भन्नुभएको छ उहाँले त।
होइन होइन, त्यत्तिकै बालेर हुँदैन।
बार बार फाउन्डरबाट नचल्नुहोस्, एनजिओबाट नचल्नुहोस्, नेपालमा बसेर नेपालकै तपाईँको चाहिँ स्वच्छ चाहिँ तपाईँको हावामा बसेर सही कुरो गर्नु, हावा कुरो नगर्नुहोस् भन्ने हाम्रो उहाँलाई सम्माननीय अहिले मन्त्री हुनुहुन्छ होइन, जेनजीले उहाँ अब कर्मचारी हो एउटा, तर अहिले मन्त्री छ, त्यसरी हो।
हो सुन्नु, कुलमानजीसँग हाम्रो एउटै मात्र प्रश्न, एमसिसीमा तपाईँको भूमिका के?
हो
नत्र मिलेर जाउँ, भूमिका के?
होइन, एमसिसीमा मेरो
राम्रो मान्छे हो फेरि कुलमान घिसिङ,
फेरि सुन्नु है, फेरि सुन्नु न।
कुनै पनि भूमिका छैन भन्नुभएको छ उहाँले एमसिसीमा।
अनि त्यो के हो त? त्यो नेटमा चाहिँ पुरै सदस्यमा बसेर सिग्नेचर
अनि चाहिँ
अब सदस्यता छ त नि,
गरेको के हो त? अनि
अनि मन्त्री परिषदले त्यो पारित गर्ने कि
तपाईँ गुगलमा टाइप गरेर हेर्नु न।
ए बाबा, पत्रकार सङ्घको अध्यक्षले सदस्यलाई यो देश बेचौँ भन्यो भने तपाईँ त्यसमा सिग्नेचर गर्ने कि प्रतिकार गर्ने?
हो कुरा सही हो।
तपाईँलाई प्रश्न गर्छु म।
ल
के सदस्य भए
प्रतिकार गर्नुभएको छ उहाँले?
जय माटो जय देश।
भन्दैमा यो देश बेच्नुपर्छ, यो देशमा चाहिँ विदेशी शक्तिको हस्तक्षेप हुनुपर्छ भन्ने जस्तो नीति नियमलाई यहाँ लागू गर्नको लागि उहाँले सिग्नेचर गरिदिने कि कालो अक्षर भैँसीबार त होइन होला,
अब देश हाम्रो चाहिँ कुरा सही हो। हो
होइन, त्यसो त तपाईँहरूलाई पनि,
होइन?
सत्यलाई सत्य न उसलाई त्यही भन्नु पर्यो।
त मुद्दा लाग्यो नि त। अनि चिन्डे डाँडामा त्यो चाहिँ के अरे सुम्लीमा पानी हाल्नु भयो, त्यसो भने त्यतिकै लाग्यो तपाईँलाई मुद्दा?
कुन चाहिँ चिन्ने डाँडामा? के कारणले मुद्दा लाग्छ त्यसमा चाहिँ? के त्यो सरकारले दिएको
त्यहाँ पनि षड्यन्त्र होला
व्यक्तिगत
बजेटबाट बनाएको हो र?
नि तपाईँहरूको, त्यसो भने
जग्गा हो, हामी श्रमदाताले दिएको।
व्यक्तिले दिएको, आफै दिएको, आफै श्रमदान गरिरहेकोमा के को मुद्दा?
आफ्नो घर बनाउनु पाइँदैन, आफ्नो घर त बनाउनु पाइयो होला नि त, होइन?
कुन कुन कारणले मुद्दा लाग्ने? के त्यो सरकारी, सुन्नु न,
खोइ त मुद्दा लाग्यो त तपाईँहरूलाई।
सरकारबाट बजेट छुटेर भ्रष्टाचार गरेको होइन
रातो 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 रेडबुकबाट पैसा झिकेर त्यहाँ सुम्निमा पारुहाङको प्रतिमा बनाउन लागेको हो र मुद्दा लाग्नलाई?
हो, सरकारबाट बजेट छुटेको त होइन, होइन, सबैले जनताले दिएको हो, जनता प्राइभेट हो त्यो, हामीले नै दिएको हो त्यो, हाम्रो सहयोग छ।
जनताले बना भनेर पैसा दिएको हो, जनताले हामी आफै बनाउँछौँ भनेर श्रमदान गरिरहेको स्थिति छ भनेपछि कुन आधारले मुद्दा लाग्ने?
अनि जनताले दिएको पैसा पनि त अनि भेरिफाई हुनुपर्ने होला, त्यसको पनि पारदर्शिता हुनुपर्ने होला नि त।
त्यसो भए पशुपति पनि तपाईँको त उसलाई छानबिन गर्नु नि त, पशुपति बनाउनेलाई
अनि पारदर्शिता हुनको लागि होइन, पारदर्शिता हुनको लागि मुद्दै लाउनुपर्छ भन्ने चाहिँ के छ?
अनि जनताले त्यो भन्दैमा चाहिँ त्यो गर्न मिल्छ त?
पशुपतिलाई पनि छानबिन हुनु पऱ्यो नि त, कसले बनाएको भनेर। त्यो बुद्धको चाहिँ तपाईँको त्यो उसलाई पनि बुद्ध पनि कसले बनाएको भनेर
तर लाग्यो त
होइन,
स्वयम्भूलाई पनि
मुद्दा, तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ?
अनि मुद्दा लाग्यो त खोइ लाग्यो हो नि, के भयो त?
एउटा धार्मिक कुरा हो क्या यो त।
मुद्दा
बहाना मात्रै हो,
होइन, मुद्दा
खारेज भइसक्यो।
खुट्टा तान्ने काम मात्रै हो।
लाग्यो
त्यो मुद्दा सुद्धा केही हुँदैन, त्यो केही होइन, त्यो
यो
तपाईँहरू जित्नु
त्यो जित्छौँ,
विरोधीहरूले लगाएको एउटा ऊ मात्रै
सुम्निमा पारुहाङको
भनेपछि
हो, आरोप मात्रै हो।
सत्य जित्छौँ।
विरोधीहरूले तपाईँहरूलाई खुट्टा तान्नलाई लडाउन लाग्यो
प्रतिमाको लागि सरकारबाट एक
हाम्रो
एक रुपियाँ
पैसा पनि
हुँदैन, हाम्रो भ्रष्टाचार नभएपछि के को मुद्दा न सुद्धा जित्छौँ हामी।
छैन, छैन छैन, हामीले दिएको पैसा हो,
एक रुपियाँ
श्रमदाताहरूले दिएर
छैन छैन
भ्रष्टाचार छैन कहाँ
छैन छैन रुपियाँ।
छैन, 1 रुपियाँको छोडिदिउँ, 99 पैसाको पनि यहाँ भ्रष्टाचार
त्यो प्रमाण पुगेमा झुन्डेर मर्ने भनेको अर्को ल हामी
पशुपतिको नम्बरी जग्गा त किनेर बनेको छ,
हुँदैन भने चाहिँ मुद्दा नसुद्धा त्यो के
भनेपछि
पास
आइरहन्छ त्यस्तो।
किन पानी बार बार कुलमानजीसँग?
गरेर बनाएको छ, त्यहाँ बनाउँदैछ।
कोसँग? होइन, हामीले एमसिसीको उहाँले जवाब दिनुपर्छ। पानी बराबर भन्ने कुरा त यहाँ छँदै छैन।
एमसिसी बारे अवधारणा के हो?
कसले भन्यो पानी बराबर? को मऱ्यो र?
कहिले चाहिँ कहिले चाहिँ
त्यस्तो मरेको जस्तो कुरा नगर्नु न, पानी बराबर
सही ठाउँ उहाँ सही कुलमान घिसिङ सही मान्छे हो,
होइन, कहिले कहिले बालेनजीलाई लखेट्नुहुन्छ, कहिले कुलमानजीलाई
होइन।
हामीले उहाँ
लखेट्नुहुन्छ,
कसले लखेट्यो?
श्रमदाता उहाँलाई चाहिँ
कहिले चाहिँ कसलाई लखेट्नुहुन्छ, तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ?
होइन, कुनै श्रमदाताले लखेटेको छ?
छैन छैन, उहाँलाई वेलकमै छ फेरि हाम्रो श्रम संस्कृति पार्टीमा बरु
लखेट्यो भन्ने शब्दै तपाईँको गलत छ। कसरी लखे?
तपाईँले सामाजिक सञ्जालबाट
श्रम संस्कृति पार्टीमा
लखेट्यो
नकार्नुभयो, उहाँको विरोध गर्नुभयो, तर जेनजीहरूले तपाईँलाई
उहाँलाई welcome छ कुलमान घिसिङ सरलाई, होइन?
पहिला सुन्नु न,
मिलेर जाऊ भनेको छ।
तर विदेशीको पार्टीमा चाहिँ वञ्चित गर्नुपर्छ उहाँलाई।
जेनजीले के भनेको छ आज?
यदि सुशीला कार्की सुदन गुरुङले नै हर्क साम्पाङ चाहिन्छ भनिरहेछ सुदन गुरुङले
सुन्नु न, हामीलाई लखेट्यो, हामीलाई लखेट्यो भन्नेहरूलाई एकचोटि प्रश्न गर्नु न, साइबर सेना कति पालेर बसेको छ?
हो।
अनि तपाईँहरू छुच्चा हुनुभयो अरे, तपाईँहरूले चाहिँ आतङ्कित बनाउँछ सामाजिक सञ्जालमा भन्ने
प्रश्न गर्नु त त्यहाँ गएर, होइन? यसलाई छुच्चा भनिन्छ? सत्यको बोली त कडै त आउँछ त नि, होइन?
अतिरञ्जित बन्नुहुन्छ तपाईँहरू चाहिँ सामाजिक सञ्जाल, खैरो खन्नुहुन्छ, खैरो खन्नुहुन्छ तपाईँहरू।
असत्यको बोली मात्रै तपाईँलाई चिप्ल्याउँछ, होइन? कहिले खलो खनु फेरि?
यो देखिहाल्नु भयो होला काम कस्तो छ यहीँ। ल यहाँ यो झाडी
यहाँ हो,
एउटा कुरा के, हर्क साम्पाङ कुलमान घिसिङको घरमा हामी पार्टी खोलौँ, आउनु, हामी सँगै जाउँ भनेको हो कि होइन?
हेर्नुहोस् ल, ल यो के थियो, स्याल कराउँछ यहाँ, स्याल, यहाँ स्याल। आज काम हेर्नु, अहिलेसम्मको इमान्दारी त एक रुपियाँ भ्रष्टाचार छैन यो हर्क साम्पाङकोमा जानुहोस् होइन।
हामी सँगै गएको
अनि तपाईँ पनि जानुभएको थियो त्यहाँ
तर रेणुदालको काण्डै काण्ड छ रेणुदालको चितवनमा है।
हो, म पनि गएको थिएँ, हो म पनि गएको थिएँ। तर कुलमान घिसिङ किन मान्नु भएन?
चिया चुस्की खाएर आएर आज विरोध गर्ने
अनि यहाँ बालेन शाहले पनि, बालेन शाहको पनि काण्डै छ।
कुलमान घिसिङ किन मान्नु भएन? जब हर्क साम्पाङले पार्टी खोलिसकेपछि किन फेरि अरूको गोटी बन्ने? यो हामीलाई चाहिँ कुलमान घिसिङसँग हाम्रो जवाब के अरे,
को कुलमान घिसिङको गोटी
होइन, सुन्नु न,
कुलमान घिसिङ गोटी बनेको छ कि अरूबाट गोटी बन्यो कि?
बारबारा फाउन्डेसनबाट चल्नुभएको छ उहाँ, कुलमान घिसिङ भनेको के
होइन,
त्यो भन्नुको निमित्त, त्यो
एनजिओबाट चलेको छ,
उहाँले पार्टी खोलोस्,
भन्नुको निमित्त
त्यो हुनु भएन।
उहाँले सुन्नु न, पार्टी खोलोस्, जति 100वटा खोलोस्, 20 200वटा खोलोस्, त्यो हाम्रो सरोकारको विषय भएन।
सुरुमा
संविधानले नागरिकलाई दिएको हक अधिकारको प्रयोग उहाँले गर्नुभएको हो, उहाँलाई स्वागत छ।
हो
हो, त्यसो भनेर मिलेर अगाडि बढ्नुहोस् न तपाईँहरू।
तर एमसिसीमा उहाँको भूमिका के भन्ने मात्रै हाम्रो प्रश्न हो।
के हो प्रश्न यो हाम्रो हाम्रो उहाँको भूमिका के?
अनि त्यस्तो देशै चाहिँ तपाईँको देश, सुन्नु न, एमसिसीको अर्थ भनेको चाहिँ देशमा भएको खनिजहरू, होइन, यहाँको नदी नालाहरू बेच्नुपर्छ भन्ने सम्झौता हो।
बेच्नुपर्छ भनिरहेछ, ढुङ्गाहरू बेच्नुपर्छ त भनिरहेछ कुलमान घिसिङको कुरा है।
अनि विदेशी सेनालाई सुन्नु न, सुन्नु न, सुन्नु न, तपाईँ बोल्नै दिनुहुन्न,
होइन, नेपाली जनतालाई उहाँले विद्युत फ्री, उहाँले नेपाली जनतालाई विद्युत फ्री गर्ने भन्नुभएको छ, उहाँले राम्रो काम पनि गर्नुभएको छ,
त्यो भ्रम फैलाउने कुरो हो
त्यहाँ
कुरा गर्नुभएको छ।
त्यो।
नहुने कुरा गर्ने तपाईँ फेरि यहाँ आएर।
कसरी नहुने?
अमेरिकामा त फ्री
बेलायत जस्तो शक्तिशाली देश, सुन्नु है,
आज 83,000 मेगावाट छ यो देशको शक्ति
संसारभरि कुनै राष्ट्रले त फ्री गरेको छैन क्या जनतालाई,
उहाँको
होइन, विद्युत
गर्न सक्दैन।
गोजीको हो र विद्युत भनेको
उत्पादन गर्ने अनि चाहिँ फ्री गर्नलाई कुन नहुने कुरा कसले
यो भ्रम मात्रै हो, यो भ्रम मात्रै हो
सुन्नु न,
चाहिँ गर्यो भन्नुभयो?
कि।
विदेशीबाट सहयोग लिएर फ्री गर्ने हो नेपालमा, हामीले ट्याक्स तिर्ने
सुन्नु न, सरकारले अनि कहाँबाट पैसा ल्याउने त?
देश बेचेर नि फ्री चाहे छैन।
होइन, पाले पालो बोल्नुहोस् न, पाले पालो बोल्नुहोस् न, तपाईँहरू आवाजमा नगर्नुहोस्।
सुन्नु, यो एकछिन एकछिन नबोल्नु न, एकछिन नबोल्नु है। यो विद्युत फ्री गर्छु भन्ने कुरामा चाहिँ सुन्नु है, सरकारले जनतालाई के बेच्ने त? विद्युतबाट सरकारमा बजेट जान्छ, होइन? त्यही बजेटबाट ठुल्ठुलो नीतिहरू बनाउन सकिन्छ। विद्युत चाहिँ सरकारले जनतालाई बेच्ने कुरा हो। अनि जुन चाहिँ जनताबाट आउने पैसा नै, व्यापार गर्ने पैसा नै उहाँले फ्री गरिदिएपछि यो देशको विकास हुन्छ।
होइन होइन, सुन्नुहोस् सुन्नुहोस्, खबरदार खबरदार, यो कुरा मिलेन तपाईँहरू, किनभने यो पैसा भनेको जनतालाई चाहिँ जनताबाट एक रुपियाँ नलिएर विद्युत चाहिँ नि इन्डियालाई, चाइनालाई, छिमेकी देशहरूलाई बेचेर त्यहाँबाट डलर आर्जन गर्ने हो।
तर सुन्नु सुन्नु न, यो मेरो कुरा सक्न दिनु न। तर ए सुन्नु न, पहिला तपाईँ बोल्नै दिनुहुन्न, हुँदैन यो तरिकाले।
तपाईँले उल्टो कुरो गर्नुभयो, खबरदार खबरदार।
सुन्नु, त्यसो भने अस्ति भर्खर
चाइना र भारतले त नेपालको विद्युत किन्छ भनेर त
सुन्नु न, अस्ति भर्खर इन्डियामा गएर
तपाईँले उठाउने यो विषय एउटा प्रश्न भए पनि यो केही समयपछि जनताले जवाब दिनेछ।
हो। ल उहाँले
आयो है।
सुन्नु है, अस्ति भर्खर भारतमा गएर यो विद्युतको सम्झौता के गरेर आएको छ भनेर एकचोटि सोध्नु त कुलमानलाई।
त्यतिन्जेलसम्म तपाईँ धैर्य राख्नु होला, ज्यादा ऱ्यासऱ्यासी पार्ने प्रयास नगर्नु।
होइन, उहाँले त देशलाई चाहिँ 10 अर्ब नाफा गरेको छु
नगर्नु होला। हो हो,
हो
भन्नुभएको छ उहाँले, होइन?
कालोलाई कालो सेतोलाई सेतो भन्नु होला।
कसले?
त्यो त भन्नु सक्नु
त्यो प्रयास
कुलमान घिसिङज्यूले।
पर्यो।
तपाईँको इन्डियालाई 75%, नेपाललाई 25%को मात्रै सम्झौता छ, अनि त्यसरी चाहिँ हुन्छ?
गर्दा विभिन्न तरिकाले शङ्का उपशङ्का जन्मन्छ।
हो ल,
विद्युत पुरा इन्डियाले जसरी मैले यहाँबाट स्विच चलाउँछु त्यसरी तिमीहरूको
भनेपछि
इन्डिया कब्जामा छ
विद्युत चल्छ भन्ने सम्झौता छ, यो बुझिया छ?
तपाईँहरूको लडाइँ चाहिँ भ्रष्ट माफिया दलाल हत्याराहरूसँग होइन, कुलमान घिसिङसँग मात्रै रहेछ होइन?
अनि यो चाहिँ भ्रष्टाचार
होइन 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 होइन,
अनि
भ्रष्टभन्दा कम हो त।
उनीहरूसँगै हो, कुलमान घिसिङसँग छैन।
बालेनसँग मात्रै रहेछ होइन?
कुलमान घिसिङलाई
बालेन र कुलमानसँग मात्रै हो तपाईँहरूको
सुन्नु न,
सँग होइन,
लडाइँ?
देशको हितमा नभएको सम्झौता गर्ने व्यक्ति चाहिँ त्यसको लागि विरोध नगरेर कसको गर्ने त नि? हामीले विरोध नगर्नु उसको।
अनि चाहिँ यहाँ चाहिँ 70 वर्ष लुटेर खाएकाहरूको चाहिँ विरोध नगर्नु तपाईँहरू त्यसो भने?
अनि उहाँले त उसलाई सघाइरहेछ त अनि फेरि
हो उनीहरूको लागि त विरोध गर्छ त, उनीहरूको लागि त होइन।
हर्क साम्पाङले त्यही त हो, त्यही
सौताको छोरा हो कुलमान,
कस्तो सौताको छोराहरू?
विरोध गर्नको लागि पार्टी खोलेको हो, त्यसलाई ठेगान लाउने हो क्या लुटेराहरूलाई, भ्रष्टाचारीहरूलाई।
सौताको छोरा हो बालेन। किन कुलमान कि कुलमान किन बालेनले तपाईँहरूले किन खेदो खन्नु भएको छ?
सुन्नु न, तपाईँले पटक पटक कुलमानको कुरा गर्दा कुलमानलाई हाम्रो एउटै प्रश्न छ, अस्ति भारतमा गएर नेपालको पक्षमा विद्युतको सम्झौता गरेर आएको जुन छ नि, त्यो किन देखाइएको छैन अहिलेसम्म?
कुलमानलाई युज गरे हो,
त्यो जनताको पक्षमा छ कि छैन?
पारदर्शी हुनु पर्यो
अनि अर्को प्रश्न, एमसिसीमा तपाईँको भूमिका के?
हो ल।
त्यो जवाब चाहियो, अनि मात्रै हामी संवाद गरौँ।
अनि मात्रै हामीले पनि लिखित दिने।
र आजलाई सकौँ,
ल
आजलाई सकौँ।
आजलाई सकौँ।
हस् त, नमस्ते त।
तर तपाईँहरूको आरोप छ, अर्को एउटा गम्भीर आरोप छ, तपाईँहरू यहाँ चाहिँ श्रम संस्कृति पार्टी भनेर कुद्दै गर्दा धरानको जनताहरूलाई तपाईँले त्यहाँ चाहिँ धोका दिनुभयो भन्ने कुरा छ।
के आरोप छ फेरि?
किन धोका दिनुभयो?
कस्तो धोका दियो? के मेरो गर्लफ्रेन्ड हो र धोका दिनलाई?
होइन राजीनामा मागिरहेको छन् त्यहाँनिर, धरानी जनताहरूले राजीनामा मागेका छन्।
कसले राजीनामा आएको? त्यो हाम्रो कहिले सदस्य थिएन होला राजीनामा के?
मेयर साहबको अनि मेयर साहब भइसकेपछि 5 वर्षको म्यान्डेट लिएर, अनि 5 वर्षको म्यान्डेट लिएर आएर चाहिँ के अनि चाहिँ 3 वर्षमै धरान जनताले लात हानेर अनि म चाहिँ पार्टी अध्यक्ष प्रधानमन्त्री बन्नु लाग्ने?
होइन, केन्द्रको सदस्य नभएपछि किन राजीनामा नाम पऱ्यो? आफ्नो बाटो लाग्दा भयो नि। केन्द्रीय सदस्यले राजीनामा मागेको नाम के उहाँको? नाम चाहिँ के?
होइन, धरान जनताले त्यहाँ राजीनामा माग्नु भएको छ त्यहाँनिर।
अनि धराने जनताले राजीनामा मागेको के?
कि गर्ने भए मेयर साहबमा कुर्सीमा बसेर गर्नुहोस्।
कुन पदमा थियो र राजीनामा मागेको रहेछ? होइन, कुन पदमा थियो र राजीनामा मागेको?
होइन तपाईँको होइन, मेयरको पदमा, तपाईँको अध्यक्षज्यूको
हाम्रो राजीनामा मागेको कि उहाँको राजीनामा मागेको?
होइन, मेयर साहबको अध्यक्षज्यूको।
किन कारणले राजीनामा माग्नुपर्ने?
अनि चाहिँ कुलमानलाई चाहिँ भन्ने मन्त्री भएर यहाँ पार्टी खोल्दै हिँड्ने भन्ने, अनि तपाईँहरूको चाहिँ मेयर भएर, अनि तपाईँहरूको चाहिँ अनि मेयर भएर अनि यता चाहिँ पार्टीको अध्यक्ष भएर कुद्ने भन्ने कुराहरू हो।
अनि उहाँ त अध्यक्ष नै छैन यहाँ पार्टीको, अनि कसरी हुन्छ त? उहाँ अर्काको पार्टीको प्रचार गरेर हिँड्ने मान्छेले पाउँछ त त्यसरी?
भोट काट्ने मेलो मात्रै भइरहेछ क्या कुलमान सरको चाहिँ सिधा कुरो होइन।
अनि उहाँ पार्टी अध्यक्ष होइन।
भोट तपाईँहरूले काट्ने कि उहाँले काट्ने त?
अस्ति जेन्जीको बेला पनि उहाँ होइन हर्क सरको चाहिँ बाटो रोक्ने काम गर्नुभयो। अहिले पछिल्लो समयमा पनि अरू ठाउँ गयो भएको त धरानी आउनुपर्ने प्रचार गर्नु त्यो के हो त?
अनि धरानमा किन नभेटे तपाईँहरूले?
होइन, हामीले भेट्नु खोज्दा उहाँ नमानेको हो, नमानेको होइन।
आफ्नो घरमा आउँदा चाहिँ, आफ्नो घरमा आउँदा त पाहुनालाई त नि, पाहुना भनेको त देउता बराबर सम्मान गर्ने हाम्रो छ।
होइन, उहाँको नियत राम्रो हुनु पर्यो नि त।
अनि त्यो पाहुनालाई तपाईँले
हामी त पाहुना पूर्वको
होइन,
अपमान गरेर पठाउने, नभेट्ने त्यहाँ?
नियममा के छ, पूर्वमा हाम्रो चाहिँ पाहुनालाई स्वागत गर्ने सिस्टम छ क्या हाम्रो चाहिँ।
उज्यालो पार्टीको अध्यक्ष को हो? उज्यालो पार्टीको अध्यक्ष को हो अहिले भन्नुहोस् त तपाईँले? यो उज्यालो पार्टीको जो कुलमान घिसिङको पार्टी छ नि, अध्यक्ष को हो भन्नुहोस् त?
अध्यक्ष को हो?
एउटा राजावादी कुलमान घिसिङ होइन। कुलमान घिसिङ अध्यक्ष भनेर कसले भन्यो? होइन, तपाईँको राजावादीबाट
को एकजना
कुलमान घिसिङ भनेको
आएको मान्छे एउटा
उपाध्यक्ष हुनुहुन्छ।
माओवादीले भर्ना गरेको कर्मचारी हो, बुझ्नुभयो नि तपाईँ।
कि तपाईँहरूको चाहिँ एउटा सहयात्री होइन, सुन्नुहोस् तपाईँहरूको सहयात्री डकेन्द्र सिंह ठेकिम लग्यो भनेर तपाईँहरूले यो विरोध गर्नुभएको हो?
ल यसो गरौँ, यसो गरौँ, आजलाई सकौँ कि श्रमदाता गइसक्यो सबैजना यार। कसले लग्यो? को डकेन्द्र सिंह थेगिम? को थेगिम डकेन्द्र सिंह?
चिन्नुहुन्न।
जबसम्म हामीले आत्माबाट सघायौँ, उनले आफ्नो बाटो लिइसकेपछि उहाँको नाम नलिनु, उहाँ जेसै गरून्, हामीलाई अर्थ
तर तपाईँहरूले फोन नउठाइदिने, उहाँलाई चाहिँ गन्दै नगर्ने भएपछि म हिँडेँ छोडेर भन्नुभयो।
कुन अर्थले गर्ने त? उहाँलाई टाउकोमा बोकाएर हिँड्ने पर्ने भयो। अब
अहिलेको सुशीला कार्की पनि त्यस्तै छ है फेरि। अहिलेको सुशीला कार्की पनि एमाले सिफारिस गरेको न्यायाधीश हो।
बोकेको कुकुरले शिकार मार्दैन, उहाँलाई इच्छा थियो भने आउनुहुन्थ्यो क्या स्वतः स्फूर्त होइन, त्यो
उहाँहरू त सबै पार्टी परिचालन हो क्या सबै अहिलेको।
भनेपछि अब माटो बेगर विकल्प छैन।
कुरा हो। छैन छैन छैन।
छैन छैन छैन। जय श्रमदान,
यो
जय माटो, जय अर्काबाद।
जय माटो, जय देश,
ल
जय श्रमदान, श्रमको यो सबैले एकदमै यो मनमा जानेर कुरा सही हो र यसले गर्दाखेरि श्रमको एउटा क्रान्ति भोलि नीति ल्याएर श्रम
जय श्रमदान, जय श्रमदान,
भनेपछि रगतले होइन पसिनाले यो देश बनाऊ होइन त।
सबैले हो पसिनाले बनाउने यो देश।
जय श्रमदान, जय श्रमदान, जय देश, जय देश, जय देश।
कुलमान घिसिङज्यूलाई हाम्रो पार्टीमा welcome छ, हामीले उहाँको विरोध गरेको होइन।
श्रम संस्कृति पार्टीमा कुलमान घिसिङ सरको welcome छ।
कुलमान घिसिङलाई हामीले Welcome छ, हामीले welcome गर्छौँ, किनभने उहाँ पनि एउटा देशको लागि गरौँ भन्ने एउटा राम्रो मान्छे हो है।
हामी त्यस्तो केही छैन है, हामीबाट राम्रो मान्छे हो। जय मिलेर जाउँ हामी, मिलेर रगतको होइन पसिनाको क्रान्ति गरौँ।
जय श्रमदान, मिलेर जाउँ, मिलेर।
जय।